मन बिग्रियो भने मनस्वास्थ्य बिग्रिने हो कि मस्तिष्क बिग्रियो भने मनस्वास्थ्य भनौँ अर्थात् मानसिक रोग भनौँ, के बिग्रियो भने के हो?
एकदमै एकदमै
दुइटै बिग्रियो भने के हुन्छ?
एकदमै बुझ्ने तरिका मैले सरल मान्छेलाई बहुतै बुझ्न गाह्रो हुन्छ कि हाम्रो दिमागलाई एकचोटि सम्झौँ, एउटा यस्तो अब कुबिन्डो भनौँ के भनौँ, त्यो कुबिन्डोको बाहिरपट्टि आधा भाग अगाडिको फ्रन्टल भन्छौँ हामी, अगाडिको फ्रन्टल कर्टेक्स भन्छौँ। त्यो फ्रन्टल कर्टेक्स जम्मै आधा नै तपाईँले बाँच्नलाई के चाहिन्छ? सोच चाहिन्छ। तपाईँलाई बाँच्नलाई के चाहिन्छ? विचार चाहिन्छ। तपाईँलाई बाँच्नलाई के चाहिन्छ? अनुभूति, गएका अनुभूतिको ज्ञानहरू चाहिन्छ। तपाईँलाई बाँच्नलाई भोलि के गर्ने भन्ने योजना बनाउन सक्ने क्षमता चाहिन्छ। तपाईँलाई पर्सि के चाहिन्छ? तपाईँको बुद्धि चाहिन्छ। चाहिन्छ कि चाहिन्छ? तपाईँलाई बुद्धि ज्ञान चाहिन्छ। तपाईँलाई स्मृति चाहियो, स्मरण शक्ति। तपाईँलाई विवेक चाहियो, चाहिएन हो कि? त्यसैले तपाईँलाई यी सबै सम्पूर्ण कुरा म को हुँ, म को हुँ त्यो त तपाईँलाई छ नि, म मनुष्य हुँ। मनुष्यमा गुण के हो? पशु र मनुष्यमा के फरक छ? पशु पनि खाइरहेछ, बाँचिरहेछ, केही डर लाग्यो भने भाग्छ। मनुष्य र पशुमा फरक के छ कि पशुलाई हामी सम्झिन्छौँ कि भोलि मर्नुपर्छ भन्ने जुन ज्ञान, त्यो ज्ञान कहाँबाट आउँछ? पशुमा त्यो ज्ञान हुन्छ?
तर पशुमा पनि मन त हुन्छ नि। एउटा कुकुर हजुरले पालिराख्नु भयो भने
आमा र त्यो इन्स्टिङ्क्ट जुन आउने हो धेरै फरक छ।
त्यही पशुले बरु भनौँ न पालिराख्नुभयो भने तपाईँलाई यति माया गर्छ, एक्सप्रेसन जुन देखाउँछ, तर त्यही मान्छे होइन यति निर्दयी बन्छ कि हत्या गर्छ।
त्यो सबै केले गर्दा?
आफूलाई पालिराखेको भनौँ न साहु भनौँ, जी भनौँ, मालिकजी भनौँ, उसको हत्या समेत गर्न त्यही मान्छे पछि पर्दैन।
त्यो सबै कसले?
तर एउटा पशुले त्यसलाई एक वर्ष कोही 2-4 दिन मिस गर्यो भने पनि फर्केर आउँदाखेरि यति माया दर्शाउँछ।
त्यो केले गर्दा?
केले हो त्यो?
मन होइन?
मन भनेपछि पशुमा पनि मन त हुन्छ।
तपाईँको मनमा लोभ आयो, तपाईँको मनमा पाप आयो, तपाईँको मनमा अनैतिक विचारहरू आयो होइन, त्यो सबै मन हो। त्यो मन भनेको नै मैले भनेको माथिको जुन भाग हो त्यसले विचारहरू भयो, स्मरण शक्ति दिने भयो, यो बाहिरको हो, त्यसले तपाईँलाई त्यो नभए भने तपाईँको सोच विचार भोलि के गर्ने कसो, त्यो एक भाग हामी देखिने भाग हामीले फिजिकल ब्रेन भन्छौँ त्यसलाई। हामी जुन बोलिरहेछ त्यो हाम्रो जिब्रो चलाइरहेछ, हाम्रो ओठ चलाइरहेछ, हाम्रो नाक चलाइरहेछ, म हात चलाइरहेछ, त्यो शक्ति कहाँबाट? त्यो पनि ब्रेनबाटै। त्यसलाई कन्ट्रोल गर्ने छुट्टै भाग छ है। हामीले म कहाँ छु, मेरो दायाँ के छ, बायाँ के छ, यो तौल गरौँ होला, यो चाहिँ गरौँ छैन, यो हल्का होला, यो हावा जस्तै यसको तौल नै, त्यो ज्ञान दिने पनि यही माथि नै छ, ब्रेनमै छ। राम्रो देखिने नराम्रो देखिने पनि त्यही छ। त्यसैले हाम्रो यो सबै नै हामीले फिजिकल ब्रेन भन्छौँ। एउटा फिजिकल ब्रेन छ, त्यही फिजिकल ब्रेनले स्मरण शक्ति पनि दिइरहेछ, त्यही फिजिकल ब्रेनले हामीलाई सोच्ने, विचार गर्ने, राम्रो विचार ल्याउने, नराम्रो विचार ल्याउने, त्यो सबै नै त्यो विचार भयो, योजना बनाउने बुद्धि भयो, यो भयो, त्यो सबै नै ब्रेनमा। तर ब्रेनको पनि भित्री भाग, अति भित्री भागमा कन्ट्रोल गर्ने हामीलाई भावना भन्ने छ, इमोसन। इमोसन भएन भने तपाईँ के हो? त्यो भोलि के गर्छु, पर्सि के गर्छु भनेर त त्यो इमोसनमा हामीमा के हुन्छ भनेदेखि माया, दया, प्रेम, रिस, द्वेष, कलह, नैतिकता, अनैतिकता होइन। तपाईँलाई किन एक माया, एक मान्छेसँग दया जाग्छ? कोही गरिब आयो, कोही नुहाउने आयो, तपाईँले किन दया? कोही मान्छे मऱ्यो, तपाईँ किन रुन मन लाग्छ? त्यो कहाँबाट आयो?
अब जुन हामी प्रश्न थियौँ, प्रश्नमा थियौँ नि, किन बिग्रिन्छ?
त्यसलाई हामी इमोसनल ब्रेन भन्छौँ। ब्रेनलाई पनि दुईवटा कुरामा, एउटा फिजिकल ब्रेन, एउटा भावनात्मक ब्रेन, इमोसनल ब्रेन भन्छ। त्यसैले त्यो इमोसनल ब्रेन र फिजिकल ब्रेनको कोअर्डिनेसन यति राम्रो कोअर्डिनेसनसँग चल्नुपर्छ। त्यो दुईटामा राम्रोसँग कोअर्डिनेसन चलेन भने हामीलाई मनोरोग लाग्छ।
सन्तुलन भएन भने,
सन्तुलन भएन भने, कोअर्डिनेटेड वेमा चलेन भनेदेखि हामीलाई अब कुनै कुनै हाम्रो सन्तुलन भावनाहीन हुन्छ मान्छे।